यहाँबाट माथि चाहिँ भेडेटारको स्काई वाक। अरे है साथी हो, अब साथी हो, आज चाहिँ पाथिभरा मन्दिर हिँड्यो है सबैजना फ्यामिली। यहाँबाट आधी घन्टा लाग्छ अरे, अब हिँड्दै हिँड्दै जाने हो। यो भेडेटारको चिसो चिसो मौसममा टक्क लाएर जाँदैछौँ। ओहो चिसो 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 मौसम। यो कुकुरको आँखा त के हो यार, डेन्जर छ त यार। आम्मामा, look at this view guys. केटाकेटी हो टाढो। टोपी लगाउन अनि अहिले टाउको दुख्यो भन्नुलाई अनि। आहा, बवाल रहेछ है ल। ए यता त होटलै होटल रहेछ त नि। यता चाहिँ आएको थिइनँ कि म, फर्स्टचोटि आएको। होटलहरू रहेछ है यतातिर। यो माथि भ्यू पोइन्टमा जाने त्यो। यहाँबाट माथि चाहिँ भेडेटारको स्काई वाक। अरे है साथी हो, अब स्काई वाक जाने हो नजाने हो? ठिक ठिक, के को जानु स्काई वाक होइन? तट हावामा जान्छ, केही छैन खोरकट्यामा। हाम्रो हाङथुङ डाँडामा गयो भने त्योभन्दा दामी देखिन्छ
तर के हो?
होइन डेलन?
सानो घर पनि कति राम्रो देखिरहेको छ है।
ऊ पर हो जस्तो छ है साथी हो। ल त्यो पर डाँडामा
त्यो मान्छे
के हेर्नु?
मन्दिर हेर्दाखेरि चाहिँ त्यही हो जस्तो छ।
उता चाहिँ हो, उता।
अब नाम्चे जाने बाटो होइन यो नाम्चे। एभ्री डे मर्निङ टाइममा चाहिँ यो ठाउँमा आइयो भने चाहिँ दामी हुने रहेछ हौ। यस्तो दामी ठाउँ रहेछ नि। आमा
ऊ पर पो रहेछ।
यहाँ यता हौ यता।
मोबाइलमा हेर्नु त
यहाँबाट मान्छे झऱ्यो भने
हेलो। ओहो ठाउँ त क्या बवाल छ यार।
यहाँ मान्छेहरू जाँदैन।
यतापट्टि त आउनु पर्ने रहेछ नि त। पार्किङसम्म पुग्छ भन्थ्यो, पार्किङ चाहिँ कहाँ हो यो?
साँगुरी गढी होला। अब अनि हामी त गाडीभित्र पाइएन।
भीमदलगढ। यो ब्यारेक होइन कि मुनिपट्टिबाट होला नि, अनि यही बाटो होला नि, नत्र यत्रो गाडी कुदेको देखिन्छ।
हरे बाटो।